तपाईँ मसँग अगाडि नबस्नु मम्मी, जानु तपाईँ मेरो अगाडि नबस्नु, तपाईँ बस्नु मेरो अगाडि, तपाईँले गर्दा हो।
किन नबस्ने? आमा के बोले तैँले? के बोलेको मेरो अगाडि? तनी भन्ठानी 1000 रुपियाँ
खुबै राम्रो रहेछ।
म चुरोट कहाँ
उसलाई दिएर म चाबेल गएको।
यस्तो त कसैको
सलाई लिएर त
आउँदा अझ अझ सलाइले त रे।
छोरा नि हुँदैन। तैँले यसलाई घर राखेर हुँदैन मम्मी।
यसलाई सुधार केन जा पुलिस बोला।
पुलिस किन बोला?
तँलाई अहिले तैँले हामीलाई नगर्नेको, तैँले हामीलाई नगर्नेको,
सो कति प्र्याङ्क गरेको मम्मीलाई, कति प्र्याङ्क गरेको भनेर भन्नुहुन्छ होला, तर के गर्ने, रोजी रोटी नै प्र्याङ्क हो।
तैँले पनि तैँले मलाई प्र्याङ्क गराउने नचाहिया नचाहिया कुरामा। यो ना प्रज्ञा पनि त मिले कि दाइसँग दुईजना भएर यो सोझी आमा भनेर हेपेका नि प्र्याङ्क गर।
त्यो पनि घर हो, हेर्नु त।
मेरो घर आएर सुत्केरी बस्न आएको बहिनीलाई तैँले के बोलेको?
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
So hello guys, welcome back to my YouTube channel. Yes guys, म तपाईहरुकै साथी पुरु सिग्देल। यस, आज भने फेरि पनि खतरा भिडियो लिएर आइसकेको छु। सो खतरा किन छ भन्दाखेरि, सो आज पनि म प्र्याङ्क गर्दैछु। सो कसलाई प्र्याङ्क गर्दैछु भन्ने कुरा, मम्मीलाई प्र्याङ्क गर्दैछु। सो कति प्र्याङ्क गरेको मम्मीलाई, कति प्र्याङ्क गरेको भनेर भन्नुहुन्छ होला, तर के गर्ने, रोजी रोटी नै प्र्याङ्क हो, होइन त? पैसा नै प्र्याङ्कबाट आउँछ भनेर भन्दै गर्दा तपाईँहरूले मलाई गाली गर्नुहुन्छ होला। प्र्याङ्क किन गर्छु भन्दाखेरि मेरो अडियन्सहरूले मलाई जहिले पनि बाटोमा भेट्दाखेरि पनि प्लिज प्र्याङ्क गर्नु न, प्र्याङ्क गर्नु भन्नुहुन्छ होइन। अनि त्यसपछि सबैजनाले तपाईँ त टिकटकर भन्दा पनि मलाई त प्र्याङ्किस्टर होइन तपाईँ भनेर भन्नुहुन्छ क्या। अनि मलाई त्यही भएर चाहिँ खुसी लाग्छ। अनि त्यसपछि मैले मम्मीलाई नै चाहिँ प्र्याङ्क किन गर्छु भन्दाखेरि मम्मीलाई प्र्याङ्क गर्न एकदमै धेरै सजिलो छ क्या। अब यसलाई गऱ्यो भने यसले थाहा पाइहाल्छ, अब मम्मीलाई गऱ्यो भने थाहा नै हुँदैन मम्मीलाई भनेपछि, किनभने कन्सेप्ट लास्टसम्म मैले जे जे सोचेको छु त्यो त्यो कुराहरू गर्न सक्छु नि त मम्मीसँग भयो। अब यिनीहरूले थाहा पाइदिइहाल्छन्, त्यो भएर गर्न सक्दिनँ। सो प्र्याङ्कै चाहिँ किन भनेर सोध्नुहुन्छ भने प्र्याङ्क मेरो अडियन्स सबैजनाले मन पराउने, सबैजनालाई प्र्याङ्क नै मनपर्ने। मेरो मैले अरू भिडियो हाल्दाखेरि भिडियोमा भ्युज नआउने, तर प्र्याङ्कमा हाल्दाखेरि प्र्याङ्कमा चाहिँ भ्युज धेरै आउने भएको भएर चाहिँ मैले प्र्याङ्क नै भिडियो बनाउँछु।
कहाँ जान लाग्यो आमा?
सो यस, मसँग छ प्रज्ञा। सो आजको प्र्याङ्क के हो त भन्दाखेरि, ए
सुत्केरी बेलामा पनि म तँभन्दा त म गोरो रहेछु। हेर त, म कति घाममा बसेर तेल लाए पनि।
अरे कहना क्या चाहते हो?
तँलाई चाहिँ जहिले नै राम्रो नराम्रो मात्रै छ है जिन्दगी। आफ्नो हात दुइसक्यो यहाँ उ गर्दा गर्दा गर्दा। सो त्यही हो गाइज होइन, अब ड्रग्स प्र्याङ्क गर्दैछौँ हामीले। मलाई चाहिँ प्रज्ञाले सपोर्ट गरिरहेको छ होइन। अब मम्मी चाहिँ अहिले हुनु न घरमा, चाबेलतिर जानुभएको छ, तरकारी लिन जानुभयो होला। त्यही बेलामा चाहिँ हामीले प्रज्ञाले मैले प्लान गरेर बनाएको होइन। अनि मैले चाहिँ त्यो ज्याकेटले त
यसले के के किनेर नि लिएर आएछ।
मैले त्यो चुरोट किनेर ल्याएँ नि,
मैले त छोएको पनि फर्स्ट टाइम हो।
यहाँ चुरोट पनि किनेर ल्याएको छु। यसलाई चाहिँ गाँजा जस्तो बनाउने हो होइन। अनि त्यसपछि मैले यहाँ रजनीगन्धा पनि किनेर लिएर आएको छु। सबै कुराहरू गोजीमा राख्ने हो। अनि प्रज्ञाले चाहिँ गोजीबाट झिक्थ्यो। त्यहाँनिर त्यो एउटा सिरिन्ज पनि किनेर लिएर आएको छु, लिन
कहाँ छ? अब यही घोट्छ क्या हो?
घोच्दैन, सिरिन्ज घोच्दैन। अनि ऊ त्यो कसको औषधि हो? त्यो मम्मीकै औषधि होला।
मम्मीको
मम्मीकै औषधि राख्छु, तर पनि मम्मीलाई थाहा हुँदैन कि मम्मीको औषधि हो भने। लिएर एउटा मात्र पत्ता लिएन। ए यस्तो यो पत्ताहरूको औषधि तैँले भन्ने क्या लास्ट मम्मीलाई, मम्मी यस्तो यो खाने मान्छे त लास्टै खतम हुन्छ, यसले पैसा सब यस्तो होइन अलिकति योवाला यो त उसको औषधि हो, ठ्याक्कै थाहा पाउनुहुन्छ मम्मीले। यो चाहिँ थाहा पाउनु मेरो औषधि हो यो भन्नुभयो भने तनाव हुन्छ।
मम्मीको औषधि पनि खान थालेछ भनेर।
यो सिटामोल हो। हो मम्मी, यो सिटामोल चाहिँ यिनीहरूले किन खान्छ भने यो डोज पुगेन भने यस्तो खान्छ भनेर त्यस्तो त्यस्तो कुरा गर। सो यो भिडियो चाहिँ अवेरनेस प्रोग्राम पनि हुनसक्छ, किनभने अब के के गर्नुपर्छ त ड्रग्स एडिक्टहरूलाई भनेर प्रज्ञाले भन्छ क्या मम्मीलाई। मम्मीले ड्रग एडिक्टहरूलाई के के गर्नुपर्छ, के के गर्नुपर्छ थाहा छैन, त्यही पनि अलिअलि म्यासेज जे भए पनि दिन त सकिन्छ नि त।
मलाई नै थाहा छैन। तैँले
So yes guys, so let's start the prank. प्र्याङ्कको लागि क्यामेरा सेट गर्नुपर्छ, क्यामेरा सेट गर्छौँ। अनि त्यसपछि प्रज्ञा पख यसलाई समात्छ एकचोटि क्यामेरालाई।
पक्कै एकछिन ल जे भइदियो ला, खोइ के हो
हात धोइसक्यो मेरो, पेनै भयो लास्टै। त्यो त्यहाँनिर समातेर त मेरो देखिँदै हो त्यहाँनिर अलि त यसरी समात्न, यताबाट चाहिँ समात्न,
यहाँ मलाई आउँदैन हो यस्तो, यो क्यामेरा स्यामेरा समाउने काम गर्ने आउँदैन।
यताबाट उता हातमाबाट यतापट्टिबाट समात्न हो ल, भइहाल्यो नि। त्यो त लाइट नदेखा, यता लाइटमा कालो देखिन्छ क्या हो, यतिको त्यो हो। ओके, अब यो एउटालाई चाहिँ मैले कागजमा झारेर गाँजा जस्तो बनाएर राख्छु। मलाई त्यो त्यहाँ राखेँ,
कस्तो मेरो पनि हात दुख्नु थाल्छ क्या।
बन्द गर्न फेरि खिचौँला। सो गाइस र प्रज्ञाले त्यो हात दुखेर उ गर्ने, अलिक तल देखा न, यसले म क्यामेरा हेरेँ ल तल देखा, मेरो अनुहार सहित देखिने गरी तल देखा त, तेरो क्यामेरा ऊ हेरौँ।
कस्तो
खोइ त खोइ, अलिक पर लैजान अनि पो आउँछ त, तँ पनि देखिए।
होइन, छैन। ल मलाई त यस्तो झन् यो त आउँदै आउँदैन, यस्तो गर्दैन।
केही गर्न आउँदैन यार यसलाई त, छ्या। म यही बानी चाहिँ म तँलाई आउँदैन।
खोइ बरु म गरिदिन्छु भन्यो भने मलाई नै आउँदैन।
यहाँ यस्तो माथिबाट समात हेर्न यस्तरी। ल तँ यता बस ल, त्यहाँ ऊ छ सबै।
ल ल
यो औषधिहरू चाहिँ किन युज गर्छन् भने यो डोज नपुगेर युज गर्छन् भनेर भने।
ल
माटीलाई समात्नै आउँदैन यार। त्यो हेर्दा मेरो अनुहार कस्तो नराम्रो देखिरहेको। त बोल्दै गर, त बोल्दै गर
नराम्रै छ समेम राम्रो, नराम्रै छ समेम राम्रो।
क्या क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
त्यहाँनिर।
आफ्नो नराम्रो छ अनि मलाई नराम्रो देख्यो।
के के भन्ने त मलाई भन् त ल छिटो।
के कस्तो त्यही मम्मीलाई अब यस्तो हो, यसलाई नपिट्नु, यसलाई सुधार केन्द्र लानुपर्छ के के।
मम्मीलाई के के ए यस्तो यस्तो होइन, त्यो होइन कि अब तैँले मलाई फर्स्टमा देखिहालिस् होइन, पुरीले सुतेर बसिरहेको मम्मी आयो के गरे यसले भनेर सोध्नुहुन्छ मम्मीले होइन।
अँ
अनि त्यसपछि तैँले के भन्छस्, मम्मी यसले त हेर्नु त के गरेछ, गाँजा खाँदो रहेछ, यसको ज्याकेट चेक गरौँ भन्नु पऱ्यो फर्स्टमा चाहिँ होइन। के गरेछ यो त हेर्नु त,
कसरी थाहा हुन्छ मान्छेले ड्रग्स खाएको छ भनेर?
मान्छेले ड्रग्स कसरी खान्छ भनेर थाहा पाउनलाई चाहिँ उसको एक्टिभिटिजले मात्रै थाहा हुने हो।
होइन सुतिरह भन्ने के हो।
जस्तो घरको पैसाहरू चोरिरहेछ कि छैन, अनि त्यसपछि बाहिरतिर हिँडिरहेछ कि छैन, पैसा धेरै खर्च गरिरहेछ कि छैन, घर आउँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति सानो एजमा है, अब बुझ्ने भइसकेपछि त मान्छेले अब लागिसक्यो होइन, ड्रगमा त लागिसक्यो, तर बुझ्ने भइसक्यो।
अँ
बुझ्ने भन्दा त अब खाने मान्छे बुझ्ने त हुँदै हुँदैन होइन, खानेपछि उसलाई त्यो खाना मात्रै चाहिने हुन्छ होइन, मैले बुझेअनुसार चाहिँ होइन। अब थोरै थोरै लागेको छ, भर्खर भर्खर लागेको छ भने चाहिँ सुधार्न सकिन्छ नि त। रिहेबिलिटेसन सेन्टरहरू पनि हुन्छ, तर अब अहिलेको रिहेबिलिटेसन सेन्टर सबै राम्रो हुन्छ भन्ने हुँदैन, त्यही भएर घरमा चाहिँ ट्रिट गर्न सकिन्छ भने त पुरानो कुराहरू। अब जस्तै जो चाहिँ पहिला ड्रग्स खाएर अनि ऊ चाहिँ मोटिभेट भएर अनि त्यसपछि त्यसले चाहिँ जुन कुराहरू भन्छ नि मेरो लाइफमा यस्तो यस्तो भएको थियो, त्यो कुराबाट चाहिँ मोटिभेट गराउन सकिन्छ। गाली गर्नु भएन, कुट्नु भएन, त्यस्तो गर्नुपर्छ
ए ए
जस्तो लाग्छ है मलाई चाहिँ।
अँ तर खै एउटा पहिला हामी कलेज पढ्दाखेरि एउटा साथीले आफ्नो थियो कि एकजना, त्यो चाहिँ एकचोटि ड्रग्समा परेको रहेछ। अनि त्यसले आफ्नो लाइफ स्टोरी भन्दाखेरि भन्थ्यो कि उसको आफ्नो मम्मीको गहना चोरेर गएर अनि खाएको अरे के। अनि त्यसपछि अनि अब मम्मी भनेर चाहिँ के भन्छ नि, आमा, अब आमाको मन कस्तो हुन्छ, छोराले त्यस्तो आफ्नो गहना खाएर बिग्रिँदाखेरि पनि मेरो छोरा होइन भन्ने नै हुन्छ नि त आमाको मन नै।
गहना, मम्मीको गहना मात्रै होइन क्या।
अनि त्यसको ड्याडीले चाहिँ लास्ट पिट्नु भयो अरे, तर आमाले चाहिँ उसलाई जहिले पनि सपोर्टै गर्ने अरे क्या, त्यस्तो भएर गर्दाखेरि पनि भनेर एउटा त्यो भनेको थियो कि त्यसले एउटा।
ल ल ठिक छ। अब यो गाँजा पनि रेडी भयो। तैँले याद राखिराख यो चुरोट हो, गाँजाले गाँजा पनि खान थालेछ यसले त होइन त। यो सिरिन्ज, आमा मम्मी सिरिन्जले त यस्तो यस्तो मम्मी आउनु भने तनाव हुन्छ। यो चाहिँ मैले कहाँ राखेको हुन्छु, यहाँ ज्याकेटमा राख्दै हुन्छु, ज्याकेटमा राख्दै हुन्छु।
मम्मी आइपुग्ने बेला हो कि चाबीबाट पत्ता लिनु जानुभयो।
म चाहिँ यहाँनिर सुत्छु होइन, पुरा त्यो गाह्रो हो भने जसरी सुत्छु होइन। अनि तैँले चाहिँ मम्मीलाई फोन गरेर बोलाएन, फोन गर, एउटा कल गर। अनि त्यसपछि मम्मीले अन्त पुरो बिरामी भएर सुतिरह,
मम्मी छिट्टो घर आइहाल्नु त, यहाँ पुरु यहाँ बिरामी भएर सुतिरह भनेर फोन गरेर बोलाउँछु नि त।
बिरामी भने कहाँ गएर आएको, बिहानदेखि हिँडेको थियो।
कहाँ गएर आएको, घरमा यहाँ उ गरिरह भनेर म भन्छु नि त।
म चाहिँ खासै बिहानै हिँडेको थिएँ कि आज खाना खान पनि ढिलो आएको थिएँ। म आउँदाखेरि मम्मी नै हुनुहुन्न घरमा होइन, अनि त्यही भएर चाहिँ हामीले प्लान गरिहाल्यौँ। So let's do the prank. म क्यामेरा राख्छु, धेरै लामो धेरै गफ नगरौँ ल। ल
हाई हाई कस्तो निद्रा लाग्छ मलाई चाहिँ।
ल अब रेडी। मम्मीको साउन्ड सुनिँदैन होइन, त्यही भएर मम्मी ठुलो स्वरले बोल्नुहुन्छ हुन त। ल रेडी ल।
के गरौँ हो?
सो क्यामेरा रेडी भइसकेको छ गाइज होइन। अब चाहिँ हामी प्र्याङ्क स्टार्ट गर्दैछौँ। तँलाई सबै थाहा छ नि होइन, म यहाँनिर सुत्या हुन्छु होइन, यसरी होइन।
अँ
यसको ज्याकेट चेक गरौँ भन्ने अलिक एकछिनमा के भयो के भयो भन्ने पहिला सुरु। अनि त्यसपछि मम्मी पनि आउनुहुन्छ। अनि त्यसपछि त्यही बेलामा
होइन, मैले मम्मीलाई फोन गर्ने होइन, मम्मीलाई फोन।
मम्मी फोन गरेपछि मम्मी आउने बेला भएपछि मम्मी आउनुहुन्छ होइन। त्यो तँ छोडिदे, मम्मीको कुरा टेन्सन नले। तैँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मम्मीलाई जसरी हुन्छ रौनी बनाउनु पऱ्यो क्या, रुनी यस्तो खालको खायो भने त यो यस्तो हुन्छ मम्मी भनेर। अनि मम्मीलाई चाहिँ आमा यसले यस्तो खान्छ खालको यो त्यो बनाउनु पऱ्यो क्या तैँले जसरी हुन्छ। ल है त म फोन गर त, फोन गर, म चाहिँ यहाँ रेडी छु, यसरी सुत्छु म चाहिँ यहाँ यस्तो।
ल ल ल
कहाँ आइपुग्नु भयो सोध त?
आत्तिएर फोन गर्छु है म।
आत्तिनु त परिहाल्यो नि। मम्मी पुरो यहाँ कराएर
तिन ए म त गइगयो हल्ला दिन्छु नि त।
आमा तपाईँ चुप लाएर बस्नु है।
हेलो मम्मी, कहाँ आइपुग्नु भयो? ए यहाँ पुरुले बबाल मचाइसक्यो घरमा, छिटो आउनु पर्यो। खै के खाएको हो कि के हो, सुत्या सुत्दै छ, अनेक थरी नचाहि नचाहिने कुरा बोल्छ। म र नानी मात्रै छ, मलाई यहाँ बिजोगै बनाइसक्यो। छिटो आउनु पर्यो मम्मी, छिटो, मलाई त यहाँ बस्न टिक्न नै गाह्रो भइसक्यो। छिटो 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 आइपुग्नु पर्यो है मम्मी। ल म त यहाँ रुनै भइसकेँ।
मलाई गाह्रो भयो आज, मलाई छुने होइन है कसैले यहाँ।
आमा।
नानी पनि हाँग्नु लाग्यो।
आमा तपाईँ पनि नबोलिकन बस्नु, चुप लाएर बस्नु है, नबोल्नु, एक शब्दै नबोल्नु है।
म बोल्दिनँ,
ओइ प्रज्ञा, मम्मीको साउन्ड सुनिँदैन, त्यही भएर माइक त्यो तँसँग भएको माइक त मम्मीबाट
के गर्ने खै, आइपुग्न लाए म भर्याङमा छु भन्नु क्या, आउनुहुन्छ होला नि त।
आउनुभयो। ल बस बस, तँ पनि यता बस्न, त्यसरी नबस के, खोइ के गरे हो भने त मलाई
ल पख्न एकछिन। आमा तपाईँ यो नानीलाई हल्लाइदिनु न।
हलाउनु तर नबोलिकन हलाउनु आमा, बोल्न मिल्दैन है।
आमा जानु, पुले मलाई हेरिरहेको छ, मम्मी हेरेछ।
आमा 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 धेरै नबोल्नु ल, मम्मीलाई यहाँ झुक्काउनु लागेको क्या, प्र्याङ्क गर्न लागेको है। ल
ए फेरि फोन गर्छु, खै त बुढी मान्छे।
आउनु हुँदैन क्या, छोडिदियो अहिले तल आइसक्नु भयो त नगर क्या, अहिले आइहाल्नुहुन्छ नि त। तँ चाहिँ मलाई गाली गरिराख क्या, मम्मी आउनुहुन्छ के खाएर आइस् तैँले भने जस्तो गर है मम्मी आउनु।
ल ल ल ल
यसको म यसको ज्याकेट चेक गर्नुपर्छ।
ओइ मम्मी आउनु। के खाएर आएको तैँले?
म
जहिले पनि तँलाई चाहिँ म आएको बेलामा यस्तै बिजोग बनाउनु पर्छ होइन?
के भयो, के भयो?
तपाईँको छोरा छ नि, तपाईँको छोरा काहीँ नभएको,
बल्ल बल्ल आज एक दिन चाबेल गएको, त्यही पनि यिनीहरूको
तपाईँको छोरा काहीँ नभएको सानो बेलामा पुल पुऱ्याएर राख्नुभयो, अनेक थोक खाँदो रहेछ।
के खायो? पक्ष यो तरकारी राखेर आउँछु।
कुनै के खायो, यहाँ मलाई बस्न टिक्न देखाइन।
यो त
छिटो आउनु, म त यहाँ झ्याउलाइसक्यो।
कहिले पनि यिनीहरूको के हो?
रुनी नै बनाउँछ, बल्ल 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 आएको माइती रुनी नै बनाउँछ जहिले पनि, अनेक थोक खाने अनेक थोक खाने, बिग्रिन समेत बिग्रेछ तपाईँको छोरो।
ओइ पर्खेर मैले खाजा देखाइन, कुद्दै कुद्दै आउँदैछु चाबेल गरेर गएँ। के गरेर आएको तैँले?
गतिलो हुन पर्यो नि बेबरा।
त उता बस्न, उता जा, मेरो यहाँ अगाडि नआए मैले भनेर चाहिँ त मेरो अगाडि नबस् है माथि, उता बस जा, जेसुकै होस्।
तर अलिकति पनि लाज सरम छैन होइन?
तर तँ यहाँ मेरो घर आएर कराउने मान्छे तेरो के हो?
मेरो पनि घर हो, हेर्नु त,
आमा मेरो घर आएर सुत्केरी बस्न आएको बहिनीलाई तैँले के बोलेको? ओइ
लाज सरम नभएको हेर्नु त। त्यस्तो मलाई अघिदेखि
तपाईँमा
के गर्यो यसले?
रुनी नै बनाउने, तेरो घर जा यस्तो अनेक अनेक भनेर खै कुनै के के जे पाए त्यही खाँदो रहेछ
के गरेको भने के खाएर आएको? के खाएको भने
मलाई
मम्मीहरूले।
चुरो खानु मन लागिरहेको छ।
अझ के रे चुरोट खान मन लाग्यो अरे, के गरेको यसले?
चुरोटमा खाए त हुन्थ्यो नि मम्मी, यहाँ अनेक थोक यहाँ यस्तो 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 लुगामा पख्नु है, मैले देखाउँछु।
म त
चुरोट रक्सी मात्रै खाए त बरु ठिक थियो, त्यति त बरु हुन्थ्यो।
नाटक नगर, मेरो ज्याकेट छु,
एउटा भएको छोरो पनि यस्तो बिग्रेर लाजको मर्नु हेर्नु त, दादा त्यति सोझो हुनुहुन्छ। अहिले त मलाई
दादा सोझोको कुरा होइन, दादा उहाँ सप्ताह भन्न जानुभएको
अचम्मै गयो। यहाँ यस्तो
मेरो यहाँ
पण्डितको छोरो।
यस्तो यस्तो यहाँ हेर्नुहुन्छ, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यो के हो हेर्नु, यहाँ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यो त औषधि रहेछ है।
म यो चाबेल गएको बल्ल बल्ल त या आमा
औषधि पनि खाने, औषधि मात्रै हो र के के खाने के के खाने। यहाँ यहाँ कहाँ यस्तो यस्तो के भन्छ यो सिरिन्ज हो कि के हो यो, यस्तो यस्तो लाउन लाउने।
कुरो तैँले के गर्न खोजेको भन् त? म एकछिन चाबेलले गएको यो तरकारीहरू लिन, के गर्न खोजे तैँले?
खुबै खुबै छोरो पार कत्रो न गर्छु भनेर
अझ बहिनी सुत्केरी बस्न आएको बहिनीलाई किन आएको भन्न तँलाई लाज लाग्दैन अलिकति?
सोचेको थियो। ए ल हेर्नु, ल हेर्नु, यहाँ हेर्नु, यहाँ मैले त रुनी नै, यहाँ मैले त रुनी नै एउटा भएको दाइ यस्तो छ अवस्था।
या आमा, या आमा,
हेर्नु त, हेर्नु त, यहाँ यहाँ हेर्नु त, यहाँ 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 ल हेर्नु, यहाँ हेर्नु,
त्यहाँ राख, बाटो बाटो त्यो फसाउन खोज्छस्।
या आमा, अझ त्यत्रो सामान राखेर अझ फसाउन खोज्छस् भन्छ रे।
यहाँ हेर्नु, सधैँ यहाँ हेर्नु,
आमा, अझ त्यत्रो सामान राखेर अझ फसाउन खोज्छस् भन्छ रे।
सधैँ खुबै राम्रो
तनी भन्ठानी 1000 रुपियाँ
म
रहेछ।
उसलाई दिएर म चाबेल गएको।
चुरोट कहाँ सलाइले त,
यस्तो त कसैको छोरा नि हुँदैन।
अझ अझ सलाइले त रे। तनी भन्ठानी 1000 रुपियाँ
खुबै राम्रो रहेछ।
म चुरोट कहाँ
उसलाई दिएर म चाबेल गएको।
यस्तो त कसैको छोरा नि हुँदैन।
सलाइले त
अझ अझ सलाई, अझ सलाई, अझ सलाइले त रे, अझ सलाइले त रे।
अब मम्मी हेर्नु, यसलाई यहाँ घर राखेर हुँदैन, यस्तो बिजोको अवस्था पारेर लाजको मर्नु मान्छेले के भन्छन् हेर्नु त, मान्छेका छोराछोरी कस्ता हुन्छन् यस्तो हेर्नु त।
नकुट्नु न। चुरोट राखेको थिएँ मैले, यहाँ कहाँ गयो त
यो ताल हो, कति दुःख गरेर पाउन कति गाह्रो हुन्छ, कस्तो हुन्छ, म अहिले पाउनेलाई थाहा छ, हुर्काउन ओर्न कति गाह्रो हुन्छ।
कति दुःख गरेर पाउनको कुरा नगर्नु त पाउनको कुरा नगर्न। मैले आज यहाँसम्म उ गरेँ, उहाँ बुहारी उहाँ बाहिर गएको छ, यसको हालत यस्तो गर्ने हो यसले।
चुरोट? चुरोट खाऊँ।
के बोले तैँले? के बोलेको मेरो अगाडि? के बोले तैँले? के बोलेको मेरो अगाडि?
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को।
नबोल्नु लाइटर
अझ नबोल्नु। तेरो धेरै बढी न है पुरु त।
लाइटर दिनु, म लाइटर छैन।
अहिले यहाँ दादा नभए बेला
अब यसलाई मम्मी, यसलाई सुधार केन्द्र फोन गरेर लगिहाल्नुपर्छ।
सुधार्छु जहाँ
यस्तो खानेलाई त यो घरमा राखेर कामै छैन मम्मी।
कस्तो
यस्तो यो भने त यो ड्रग्स खाने हो मम्मी, हेर्नु त त्यो सिरिन्ज त्यस्तो खाने भने चुरोट र रक्सी मात्रै खाने, औषधि त्यहाँ हेर्नु तपाईँको सुन पनि बेचेर खान्छ यसले।
पनि होइन। हिजो पनि मलाई
तपाईँ मम्मी धेरै नबोल्नु है मसँग। तपाईँ मम्मी धेरै नबोल्नु है मसँग।
त लाज लाग्दैन? गाला साला फुट्ने गरिदिन्छु नि मम्मीलाई।
होइन ठिक छ, होइन ऊ गऱ्यो भने ठिक छ।
तैँले यसलाई घर राखेर हुँदैन मम्मी,
यसलाई सुधार केन्द्र जा, पुलिस बोला।
पुलिस किन बोला?
तँलाई अहिले तैँले हामीलाई नगर्नेको, तैँले हामीलाई नगर्नेको जा, यसले गर्ने छैन जा, फोन गर्न, फोन गर्न। यसले त अति गर्ने भयो क्या,
यो यस्तो मान्छे टर्चर दियो भने मलाई झन् गाह्रो हुन्छ, थाहा छ।
गाह्रो हुन्छ।
पिटेको हुन्छ।
अझ खाने है लाज नभएको त्यो होइन दादा, अहिले उता नभए बेला मलाई
तँलाई लाज लाग्दैन त? कहिलेदेखि यस्तो भएको? मलाई झन् अघि कम्ता दिएको
म
छोड्नु
देखा आपने लापरवाही का नतीजा है।
तपाईँ मसँग अगाडि नबस्नु मम्मी, जानु तपाईँ मेरो अगाडि नबस्नु, तपाईँ बस्नु मेरो अगाडि।
किन नबस्ने? आमा
तपाईँलाई गर्दा हो म यस्तो भएको,
आमा
जहिले करा करा गरेर
आमा
आमा कहाँ आमा आमा।
आमा
तपाईँ मसँग अगाडि नबस्नु मम्मी, जानु तपाईँ मेरो अगाडि नबस्नु, तपाईँ बस्नु मेरो अगाडि।
किन नबस्ने? आमा
तपाईँलाई गर्दा हो म यस्तो भएको,
आमा
जहिले करा करा गरेर
आमा
आमा कहाँ आमा आमा।
आमा
खरा मलाई कराउने तपाईँ हो, तपाईँ हो बिगार्ने मलाई।
आमा
देख्नुभयो, धेरै राम्रो गर्नुभयो।
देख्ने तँ नबोल, त मेरो घरमा बोल्ने अधिकार छैन तँलाई।
आमा
मेरो नि घर हो, तेरो मात्रै घर हो? कत्रो र उसको घर रे।
मलाई चुरो हान्नु पऱ्यो चुरोको।
घर यही घर त सघाउन लागिसकिस्, घर घर यस्तो तालले त यही घर पनि सघाउँछ यसले।
जा जा जा, पुलिस उसले गर्यो, यसलाई म सक्दिनँ, म सक्दिनँ।
तपाईँ नछुनु मलाई, म चुरो सलाई लाइटर ल्याउनु,
अझ उसैको जो चोर उसको ठुलो स्वर छ, अझ जो
अँ ठुलो स्वर, लाज पनि छैन
लाइटर
चोर उसको ठुलो स्वर छ।
अलिकति।
सलाई ल्याउँदा म।
जा बोला, जा उहाँहरूलाई बोला, अङ्कलहरूलाई।
इस दिन्छु सलाई, तँलाई सलाई, तँलाई सलाई।
यसलाई सुधार केन्द्रमै लानु पर्यो।
अब हामीले लान सक्दैनौँ,
म लान सक्दिनँ। म अहिले चाबेल बल्ल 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 तरकारी लिन जानु पर्यो।
अब धेरै नै भइसकेछ। अब अलिअलि थोरै थोरै यताउति भयो भने अब यस्तो यस्तो खाना उसलाई यस्तो यस्तो खान थाल्दो रहेछ, लुकी लुकी यस्तो हो त।
अब उसलाई खाजा पनि दिएको छैन मैले, होइन मैले खाजा पनि दिएको छैन क्या तँलाई। दुध तताएँ, तरकारी चाबेल गएँ, तरकारी
तैँले यो सबै प्रदर्शन गरेर के गर्नु खोज्छ?
आज खायो भोलि खायो।
के प्रदर्शन नि,
ए तैँले के गर्नु खोज्छ?
मम्मी अब यस्तो त हुँदैन, यसलाई सुधार केन्द्र नै लानुपर्छ।
म सक्दिनँ, म
तैँले मलाई के गर्नु खोज्छ?
केही गर्न सक्दिनँ।
तैँले मलाई आएर मैले यस्तो गरेँ भनेर सबलाई देखाउनु खोजेँ तैँले।
तैँले चाहिँ के गर्न खोजेको?
आमा
तैँले चाहिँ के गर्न खोजेको? तँलाई अलिकति पनि लाज लाग्दैन?
ला
अझ मैले यस्तो गरेँ भनेर सबले देखाउन।
अझ ओभर भएर बोल्छस्?
मलाई लाज लाग्यो, मलाई तँलाई के मतलब?
आमा
मेरो कुरा हो। तपाईँ आमा न चुलो लाइटरले
आमा यसलाई सक्दैन नानी, जा भयो अङ्कलहरूलाई उ गर्नु जा।
म जाँदैन सुधार
तँसित नम्बर छैन
अङ्कलहरूको नम्बरै छैन, यही बेलामा दादानी हुनुहुन्न, यसले त बस्नै दिँदैन।
त्यहाँ, यहाँ ऊ यहाँ पुलिस चौकी छ, बोला न।
पुलिस मलाई म तपाईँले नफसाउनु है, मलाई भन्दैछु नि फेरि।
अहिले के गरेको त तैँले यो? म एकछिन चाबेल गरेर आउँदाखेरि तेरो यो हालत हो।
मैले भन्नु
उसलाई मैले खाजा देखाइन, सुत्केरी छोरी
खुबै सुख पाउनुभयो होइन? छोरा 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 भन्छन् नि, देखायो चर्ती कला छोराले।
यस्तो, सुत्केरी छोरी
खुबै सुख पाउनुभयो होइन? छोरा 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 भन्छन् नि, देखायो चर्ती कला छोराले,
यस्तो उ गरेकै छैन। अनि कसरी उ गर्नु म?
देखायो चर्ती कला।
मलाई एकछिन फ्रेस,
मेरो उसमा सोच्ने नसोच्ने कुरा
ए मेरो छोराले पैसा ल्याइदियो।
तपाईँहरू गफ नगरेर मलाई फ्रेस
ए
के गफ गर्ने नगर्ने भने बोलाइदिएन। मलाई अति भइसक्यो, म सक्दिनँ दादा, मलाई सक्दिनँ।
फ्रेस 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 बनाउनु मलाई फ्रेस
एक दिन होइन, दुई दिन होइन, हेर हालत।
सधैँ आमालाई रुवाउने छोरा है, धेरै राम्रो, धेरै
म फोन म झन्
नमात्यो है माट्यो तँलाई म मारिदिन्छु नि फेरि म।
राम्रो। के
कसलाई मारिदिने,
आमा त बढी बोलिरहेको छस्, त प्रदर्शन गर्छस् मेरो कुरा।
कसलाई मार्ने
त्यही त,
प्रदर्शन।
तैँले यहाँ
तँलाई प्रदर्शन नगरे कसलाई गर्ने? लाज सरम नभएको अलिकति पनि।
झन् छोरीलाई छिटछिटै अब खाजा दिन्छु, चाबेल गर तरकारी लिएर आउँछु भनेर।
लाइटर लिएर आएको छ प्रज्ञा, लाइटर
तेरो हालत यही हो।
लिएर हात साथ म तेरो हात भाँचिदिन्छु नि अहिले फेरि म पनि।
कति काम गरिदिन्थ्यो, कति सज ऊ थियो है। अहिले यो ताल यस्तो गर्दाखेरि तँलाई यो पुलिसलाई बोला लिएर आन, पुलिसलाई बोलाएर लिएर उसले लैजान्छ, हामीले केही गर्नै पर्दैन।
अब पुलिसले लिएर आएर के गर्नु, उल्टो हाम्रै ऊ हुन्छ। अब सुधार केन्द्रमा लिएर जानुपर्छ, पुलिसलाई लिएर गएर के हुन्छ?
के हुन्छ?
अहिले पुलिसलाई पिटेर हे झन् अर्को तमासा मचाइदियो भने के गर्ने यस्ताले? यस्ताको के भयो?
पुलिसलाई पुलिस यसले पुलिसले लान्छ नि जसरी नै उसले सुधार केन्द्रमा छ।
यस्ताको के भयो? आफ्नै बेइज्जत, आफ्नै बेइज्जत।
अब घर कोही नभएको बेलामा
अब मान्छे पुलिस घरमा बोलाउनु आफ्नै बेइज्जत होइन?
जाउँ नबोला प्रज्ञा नगर, तँ धेरै बोल।
म केही गर्न सक्दिनँ।
मम्मीले
म पागल हुन लागिसकेँ। म भगवान्,
यसले अब आफू पनि पागल हुन्छ, सबैलाई पागलै बनाउँछ यसले। यसले सुख दिने भएन।
मलाई कहिले सुख नदिने भयो।
यस्तो तालले यस्तो तालले केही गर्न सकिँदैन।
अब म केही गर्न सकिँदैन होइन, यसलाई लैजानु पर्यो क्या।
कहाँ
अब सुधार केन्द्र लानु पर्यो।
सुधार केन्द्र नलगे त हुँदैन।
पुलिसले लग्यो भने पुलिसले झन् तँलाई कुटेर कुट्ला।
म आज मात्रै हो,
अझै उ गर्दा अझ आज मात्रै भन्छस्, एक दिन होइन दुई दिन होइन, आज मात्रै। आज चाहिँ के गरेको त तैँले?
अब म खान्न।
अब म खान्न।
यस्तै हो मम्मी, यिनीहरूको यो भन्ने यही हो। अहिले एकछिन एकछिन आज म खान्न अनि फेरि भोलि यही ताल, यिनीहरूको यो ड्रग्स खानेहरूको पारै यस्तै हो मम्मी। पैसा पैसा तपाईँले खुबै पैसा ए पैसा पैसामा भन्नुहुन्थ्यो नि, ए पैसा कमाएको यही गर्ने रहेछ।
के हो?
मसँग नि कहिलेकाहीँ माग्ने अझ किन रहेछ भनेको त यही खान रहेछ नि रहेछ। मसँग नि कहिलेकाहीँ माग्ने अझ किन रहेछ भनेको त यही खान रहेछ।
मसित त त्यस्तो त्यस्तो गर्न भनेर होइन, यसो केही अब एउटा भनौँ न, अब केही लिएर आइदिएन बाबु भन्नलाई मात्रै लिएर आउँथ्यो।
जति जति भए पनि पुग्दैन यिनीहरूलाई, यस्तो हो यिनीहरू। घर आउँदैन भन्नुहुन्थ्यो नि साथीकोमा साथीकोमा भने यही यही यस्तै यस्तै भएर हो यो घर आउँदैन आज साथीकोमा आज यस्तो भनेर बस्छ भन्नुहुन्थ्यो नि, यही
अथवा केही मसित त पैसा माग्दैन,
मम्मी
कारणले हो यो ड्रग्स खान थाले रहेछ।
मसित त पैसा माग्दैन थियो। नकर है त, जान भने मलाई यसले कहिल्यै सुख नदिने भएन।
मलाई खान्न भन्नु न। तैँले प्रदर्शन गरेस् क्या, तैँले प्रदर्शन, तैँले हो। म गएँ यहाँ बस्दिनँ
नरुनु मम्मी, नरुनु नरुनु।
छिटो बोलाएर भने सुन्दिनस्?
म खाँदिनँ भने कहाँ बनाउनु, के बनाउने भने म चुप लाएर सुत्छु आमा।
होइन छिटो
प्रज्ञा म एकछिन चुप लाएर सुत्छु, म एकछिन चुप लाएर सुत्छु कि सुत्न हो प्रज्ञा।
आमा।
ओए आज तैँ
एक दिन होइन दुई दिन होइन, सुत्केरी भएर म त खाजा दिनँ भनेर छिटो छिटो आएको, न दुध तताएर बसालेर दुध बसालेर हेर न है भनेर गएको, अहिले आउँदा यो हालत छ।
बिहानदेखि हराएको छोरा यस्तो गर्न पो रहेछ।
बिहानदेखि हराएको, बिहानदेखि हराएको। यहाँ मम्मी म भात खान आउँछु ल एकछिन भनेर मैले भात पकाएर गएको, तँलाई खाजा दिन्छु अब कुद्दै कुद्दै गरेर आएर भनेर गरेको मान्छेको हालत यो हो त।
मानेन। के गर्नु आमा, यहाँ यस्तो तमासा मेरो छोरीले नमानेर के गर्नु? देख्नु भएन तपाईँको नाति यहाँ यस्तो बिजोग गरेर आएको। अब आफ्नो छोरी फकाउनु कि यता सम्हाल्नु कि आमालाई सम्हाल्नु कि, कहिले पनि सुख पाइनँ मैले त।
मलाई टाउको दुखिसक्यो। बिहान मलाई भात पकाउनु है मम्मी, ए बाबु भात पाकिसकेको छ खाएर जा भनेको, अहिले आएर खान्छु भनेर हिँडेको मान्छे यो हालत हो त, यो हालत हो त।
मेरो छोरी उहाँ रुन थालिसके, पेटु कराएर त्यत्तिकै छ, दादा हुनुहुन्न, यस्तो पनि गर्छन्।
हेर नातिनी ऊ रोएर नाराज भएको हेर कति पाप लाग्दो।
मैले मिलाइदिन्छु
पर्दैन पर्दैन, तैँले छुनु पर्दैन, जा जा जा। यस्तो यस्तो चुरोट सुरोट जे पाइ त्यही खाने मान्छेले अर्काको छोरी छुनु पर्दैन, पर्दैन पर्दैन, तैँले छुनु पर्दैन, जा जा जा।
तेर्छु।
यस्तो यस्तो चुरोट सुरोट जे पाइ त्यही खाने मान्छेले अर्काको छोरी छुनु पर्दैन।
हो
तेरो यो आमाको केही काम छैन, तेरो यसको यो ट्याटुको आमाको तेरो केही काम छैन, तेरो त्यो देखाउटी हो त्यो सबै। यस्तो आमालाई
बिहान भात
मलाई
रुवाउने यस्तो यस्तो
बिहान बिहान मैले
मलाई मलाई उयो गर्दैन,
यस्तो यस्तो खाने मान्छे केही काम छैन तेरो।
बिहान अहिले अहिले हात जोडेर हुन्छ तैँले,
तेरो यो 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 तेरो आमाको यो काट, यो काट।
नबोल्नु म
अहिले अहिले हात जोडेर हुन्छ।
पिटेर हुँदैन मलाई रिहेबिलिटेसन सेन्टर लगिदेऊ ल। म सुधार केन्द्र हो।
हामी दुईजना छोरी मान्छेले कसरी लिएर जाने?
म साथीहरूले साथीभाइ अब यसो
लाज शरम छैन? अहिले आमा, म सुत्केरी मान्छे, आमा बुढी मान्छे, यहाँ हजुरआमा पनि हुनुहुन्छ, अलिकति अलिकति बुझ्नुपर्छ कि पर्दैन?
होइन, सुन सुन, यस्तो कुरा हो।
उता सानो भान्जी छ, रोको छ, हामीले कसरी लिएर जाने तँलाई?
आज एक दिनलाई छोडिदियो।
आज एक दिन, आज एक दिन, आज एक दिन
बिहान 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 त कुकुरले बोलेर के हुन्छ?
मलाई बोल्न देऊ न एकछिन बोल्न, एकछिन
त कुकुरले बोलेर मलाई 10 धारा रुवाएको तैँले त कुकुरले बोलेर मलाई बिहान भात पकाए भात खाएर जा भन्दाखेरि बिहान हिँडेको भात खान आउँछु भनेर यस्तो हालत गरेछ मलाई।
बोल्न दियो त, मलाई बोल्न दिने कि नदिने?
तँलाई त कुकुरले किन बोल्नु पर्यो? त कुकुर त यो हालत गरेर आउनु बिहानदेखि गर, बिहानदेखि हिँडेर तेरो हालत यही हो।
प्रज्ञा सुन
बोल्नु पर्दैन त मसँग।
पर्दैन बोल्न, जा बोलाइदिनु जा सुधा, अरू अरू गर्न सकिँदैन, पुलिसलाई भन्न पनि सकिँदैन, पुलिसले अब कुटेर के के गर्छ। बरु अङ्कलहरूलाई फोन गरेर मेरो मोबाइलबाट, दादा पनि हुनुहुन्न अहिले, सप्ताहमा
सुन न
हामीले त लिएर जान पनि
जानुभयो।
सुन न सुन न, कहीँ लाने होइन।
सकिँदैन नि, अब अङ्कलहरू चाहिहाल्यो नि, हामीले कसरी?
म
नबोल के यति त नबोल्यो कुकुर छ कुकुर कुकुर।
मलाई सुत्न दिनु मलाई एकछिन। मलाई तिमीहरू नाटक नगर त, सुत्न बोल्न पनि दिँदैनन्, के गर्न पनि दिँदैनन्।
तेरो नाटक कि हाम्रो नाटक? हामीलाई के को नाटक भन्छस्? आफैले गल्ती गरेर आउने हामीलाई नाटक भन्छस्? 10 धारा आमालाई रुवाएर बिहान भात खाएर जा भनेको छोरोको हालत यही हो। बिहान एकछिन भात खान आउँछु भनेको अझ मुख छोपेर सुन्छ। तँलाई के चाहिँ गर्ने भन्, के भन्लान्?
वरिपरि मान्छेले पनि हेरिसके, लाजको मर्दो हेर, उताबाट हेर्न थालिसके।
यसले त बासै उठाउने भयो, बासै उठाउने भइस् तैँले त, आफू पनि ठिक नहुने भइस्, तैँले बासै उठाइदिने भइस्।
मलाई त सधैँ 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 यत्तिकै छ, सधैँ यत्तिकै छ।
फोन फोन गर, फोन फोन फोन, जसलाई फोन गरे पनि हुन्छ, मलाई मतलब छैन।
जब यसको बुढीमा हिँडी मलाई यो हालत।
ब्रगे एउटा काम गर त, तपाईँ बोल्न दिने मलाई, बोल्नु
के गर्ने? किन तर त को होस् र बिहान भात खान आउँछ भने बिहान 6 बजे हिँडेको मान्छे होइन त, मलाई यो हालत गराउँछस्।
बिस्तारो बोलेर त मलाई तपाईँ।
किन बिस्तारै बोलिने?
प्रज्ञा तपाईँ एउटा काम गर त, ऊ त्यहाँबाट मोबाइल लिएर त जा, जा त्यो प्र्याङ्क गर्न राखेको मोबाइल लिएर त उता उता झिक्न,
किन किन कसले
त्यहाँ त्यहाँ हेर्नु, त्यहाँ
के
मेरो छोरी आएर रोएर।
के हेर्ने, के हेर्ने?
त्यहाँ हेर्नु न, त्यहाँ ऊ मोबाइल लिएर त
बड़ा हरामी हो बेटा।
यहाँ लिएन, यहाँ कहाँ त्यहीँबाट राख्ने, हेरेन मोबाइल बन्द केही गर्न जान्दैन। यहाँ
जहिले पनि तैँले मलाई प्र्याङ्क गराउने नचाहिया नचाहिया कुरामा। यो ना प्रज्ञा पनि त मिले कि दाइसँग दुईजना भएर यो सोझी आमा भनेर हेपेका नि प्र्याङ्क गराउने, मलाई के थाहा? जहिले पनि अझ हाँस्छन्, मलाई जहिले पनि प्र्याङ्क गराउँछन्, मलाई थाहा हुँदैन गाइज के गर्नु।
अनि थाहा भयो भने त प्र्याङ्क कसरी हुन्छ त नि, होइन?
यो दिदी दाजु बहिनी मिलेर,
दिदी
यहाँ ले त मोबाइल, यहाँ लिएन, यहाँ ले,
दाजु बहिनी मिलेर
ल
यहाँ ले, बन्द नगरिकन लिएन,
के मोबाइल किन
ल
बन्द गरिस् भने मार्छ।
मोबाइल लिने?
गरे
के भयो अरे,
त्यस्तो नि प्र्याङ्क हुन्छ भनेको के,
के अरे
कति ज्ञानी छिन्, अनि मम्मी देखेपछि
यस्तो नि प्र्याङ्क हुन्छ भन्ठाने नि। अब के गर्नु, मलाई के थाहा,
कस्तो चाहिँ प्र्याङ्क हुन्छ त नि।
अछु गर्छिन्।
के थाहा कस्तो हो प्र्याङ्क भने।
फेरि दुध बनाउनु परिहाल्यो, त्यो अघि नको दुध खान मिल्दैन।
अब साँच्ची नै जस्तो भयो।
कुकुमाहरू
अब आफू गरेर बसिरहेको हुन्छ घर, एक सुरले काम गरेर बस
सो गाइज रियाक्सन कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले भिडियो हेरिदिनु भयो लास्टसम्म, thank you very much सबैजनालाई।
मलाई त अरूभन्दा पनि यस्तो रुन आएको थियो, रोएँ है। पछि त आमालाई हेरेर हाँस उठेर यस्तो भएको थियो नि।
म तपाईँ साँच्चीकै रोयो र मम्मी होइन प्र्याङ्क?
होइन त, किन नरुनु त, किन नरुने हो र?
मम्मी रुनु भयो होइन, म पनि
अँ
अनि साँच्चीकै त जहिले पनि अनि प्र्याङ्क भन्ने मलाई के थाहा
रोएँ होइन। अनि रोएँ होइन, आमाको मुख हेरेर आमा चाहिँ हाँसिराख्नु भएको थियो कि। अनि
को को हेरिरहेको थियो र, को कोले हेरिरहेको थियो र?
होइन, मलाई प्र्याङ्क भने के थाहा त नि,
होइन यतिकै भन्दा नि कसैले नि हेर्नु भएको थिएन।
हेरेको थिएन?
देख्दैन के यहाँनिर के थाहा त नि प्र्याङ्क भन्ने के थाहा त नि।
माटे पनि प्र्याङ्क गर्न पर्फेक्ट।
ऊ त्यो एउटा
जहिले पनि अब त्यो 24 घन्टा त्यो डिरामा भन्ने बुढाले
कसले रे आमा? तर मम्मी लास्टै चिच्याउने यार, लास्टै कराउने रहेछ यार।
मम्मीको आवाजै ठुलो छ त।
अनि कराउँदैन नि त भन्न, अब त्यस्तो गरेपछि कराउँदैन।
त्यही त नि हो भने अनि
ल भिडियो हेर्नुभयो, thank you very much सबजनालाई धेरै धेरै धन्यवाद। अहिलेको लागि पनि छुट्टिन्छ, हस्त नमस्ते, good bye, love you guys, take care, आफ्नो ख्याल गर्नु होला, भिडियो कस्तो लाग्यो भन्नु होला र।
मायालु।